दर्शकवृन्द नमस्कार, म ज्योतिषी रविन्द्र पराजुली। अन्य राशिहरू जस्तै सिंह राशिको 2083 सालको श्रावण महिनाको राशिफल लिएर यहाँहरूमा जोडिएको छु। यहाँहरूको सिंह राशि छ भने यहाँहरूले ध्यान दिएर सुन्नुहोला। के के अक्षरबाट नाम आयो भने सिंह राशि हुन्छ, यो बारेमा सबभन्दा पहिला जानकारी लियौँ। यदि तपाईँहरूको नाम मामी मुमे मघा नक्षत्रको चारवटा चरण, त्यस्तै गरी मोटा टिटु पूर्व फाल्गुनी नक्षत्रको चारवटा चरण र टेटो पापी उत्तर फाल्गुनी नक्षत्रको पहिलो चरण टेबाट नाम आएको छ भनेदेखि चाहिँ यति 9वटा अक्षरको तपाईँहरूको सिंह राशि हुन्छ। र सिंह राशि भएका व्यक्तिहरूको राशिको स्वामी सूर्यनारायण हुनुहुन्छ, इष्टदेवता भगवान विष्णु नारायण हुनुहुन्छ। तपाईँहरूको शुभ रङ भनेको पिङ्क कलर तपाईँलाई राम्रो हुन्छ र तपाईँहरूको अशुभ भनेको कालो रङ अशुभ हुन्छ। यो राशिको अक्षरको बारेमा जानकारी पश्चात अब तपाईँहरूको 2083 सालको श्रावण महिना कस्तो छ यो बारेमा जानकारी लिउँ, आउनुहोस्। चन्द्रमा, केतु र सूर्य लग्नमा भएका कारणले तपाईँहरूको यो महिनामा केही आकस्मिक चमत्कारी केही सफलता तपाईँहरूलाई प्राप्त हुन सक्छ। शुक्र चन्द्रमाले लटरी योग पनि बनाइरहेको छ भने केतुले गर्दा तपाईँलाई केही अकस्मात केही उपहारहरू, चिट्ठाहरूको प्राप्तिको योग पनि बनेको छ। सन्तानको पक्षमा केही पीर चिन्ताहरू तपाईँलाई आउन सक्छन्, सावधानी रहनुहोला भने क्रमेण भाग्योदयमर्थ हानि चन्द्रको गोचर फल अनुसार लग्नमै चन्द्रमा भएको बेलामा महिनाको शुभारम्भ भएका कारणले भाग्योदय आदि हुने खालका योगहरू पनि देखिएका छन्। समग्रतामा मङ्गलको दृष्टि अनुसार दुष्चेष्टा वा कर्म विघ्न श्रम के भन्छ, मङ्गल दशम स्थानमा हुनुहुन्छ, त्यसकारणले कर्म कार्यक्षेत्रमा कर्म विघ्न बाधाहरू धेरै आउन सक्ने भई, दुष्चेष्टाहरू नराम्रा चेष्टाहरू आउने भई र गरिरहेको परिश्रम चाहिँ विफल पनि हुन सक्ने भयो। यो कुरालाई अलिकति ख्याल गर्नुपर्नेछ। कार्यक्षेत्रमा आउने बाधा र नकारात्मक सोचहरू बढ्नाले पनि तपाईँका मनमा दुःखहरू बाधाहरू आउन सक्छन्। अब महत्त्वपूर्ण कुरा के छ भने दर्शकवृन्द, तपाईँहरूको बुध अत्यन्तै राम्रो छ। बुधको प्रभावले गर्दा धनवृद्धिहरू हुने, आर्थिक कुराहरूमा एकदम राम्रो सफलता मिल्ने खालका कुराहरू भए, आय आर्जनका कुराहरू तपाईँलाई एकदमै राम्रो हुने खालको महिना भयो। वाक्कला तिखारिने खालको योग भयो। तपाईँ चाहिँ एकदम बोल्ने कलामा हुनुहुन्छ, जस्तै चाहिँ कथा वाचन गर्नुहुन्छ, ज्योतिषीय कर्म क्षेत्रका कर्महरू गर्नुहुन्छ, कर्मकाण्ड पूजापाठ यज्ञ आदि अनुष्ठान गर्नुहुन्छ, वकिल हुनुहुन्छ, प्राध्यापन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने, त्यसै गरी ब्याङ्किङ सेक्टरमा कामहरू गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि भने विशेष प्रभाव, विशेष सुख, विशेष खुसी र विशेष सफलता दिने खालको महिना बनेको छ श्रावण। तपाईँका यात्राका सम्भावनाहरू पनि राम्रा छन्। अलिकति फाइनेन्सियल कन्डिसन भने केही गडबडी बन्न सक्छ, आर्थिक कारणले केही चाहिँ परेशानीहरू तपाईँमा थपिन सक्छन्, कुरालाई एकदम विचार गर्नुहोला। यात्रामा पनि केही क्षति र चिन्ताको योग भएका कारणले लामा यात्राहरू गर्न भने विशेष अलिकति केही ख्यालपूर्वक गर्नुहोला। मनमा चिन्ता वृद्धि हुने, उद्वेग र उराठको समय भएका कारणले यो महिना समग्रतालाई हेर्दाखेरि मध्यम स्तरको देखिएको छ। सुरुवात हप्ता केही विशेष पनि बन्नेछ भने अन्तिम हप्ता फेरि तपाईँको लागि राम्रो छ। तपाईँले यो महिनामा विशेष उन्नति प्रगतिका लागि केही मङ्गलको सेवा गर्नु राम्रो हुन्छ, गणेशजीको आराधनाहरू गर्नु राम्रो हुन्छ भने मङ्गलबार चोखो खानु एकदम प्रभावकारी बन्नेछ र घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला, तपाईँको समग्र महिना गुड बन्नेछ। हस् त यहाँहरूको समग्र महिना सुखमय बनोस्। नमस्कार।